Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतीय धार्मिक पर्यटकहरूलाई पर्वतमा कसरी हामी बसाउने, पर्वतको दक्षिणबाट आउने पर्यटकहरूको प्रवेशद्वार सेतीबेनीको शिला त्यहाँ अवलोकन गराउने, त्यहाँ दर्शन गराउने। त्यसपछि अब बिस्तारै प्रचारमा अब हामी लाँदैछौँ। त्यहाँबाट लुम्खु महाशिलामा लाने, महाशिलामा त्यो प्रमाणित हिसाबले कति छ, तर दावा नगर्दासम्म त्यही मान्नुपर्छ, एसियाकै ठुलो शिला ढुङ्गा भनेर मानिएको छ लुम्खुको शिला। त्यो शिलामा एकातिर शिव पार्वती, अर्कोतिर बुद्धको ठुलो मूर्ति, त्यसैलाई कुदेर बनाउने त्यो विशाल शिला नै मूर्तिमय हुनेछ। अनि त्यहाँ लिएर आउने। त्यसपछि मोदीबेनी, गुप्तेश्वर, अनि यहाँबाट सहस्रधारा गणेश्वर हुँदै जाने गरी यस हिसाबले धार्मिक पर्यटकहरूलाई हामी उता जाँदा करोडौँ भारतीय पर्यटकहरू पर्वतमा बस्ने, यहाँ केही खर्च गरेर जाने, यहाँका केही उत्पादन लिएर जाने हामीले बनाउन सक्नुपर्छ। त्यसै गरी अर्कोतिर करोडौँ करोड बुद्ध धर्म मान्ने धार्मिक पर्यटकहरू तिब्बतबाट चिनिया पर्यटकहरू यता आउनेछन्। लुम्बिनी बुद्ध जन्मस्थल जानको लागि आउनेहरूलाई यो मार्ग प्रयोग गराउँदाखेरि एकातिर मुक्तिनाथमा हिन्दू र बुद्धिस्टहरूको समान ढङ्गको आस्थाको केन्द्र, त्यहाँ हामी उनीहरूलाई दर्शन गराएर यता लिएर आइसकेपछि पर्वत ल्याउने यहाँका गुम्बाहरूमा लाँदै ती गुम्बा हुँदै फेरि महाशिलामा लगेर त्यहाँ बुद्धको दर्शन गराएर अनि तिनीहरूलाई लुम्बिनीतिर पठाउने गर्ने र उनीहरूलाई यहाँ केही खर्च गर्ने, यहाँको उत्पादन किनेर लिएर जाने बनायौँ भने त्यो हाम्रो लागि सबैभन्दा ठुलो समृद्धिको आधार हुनेछ। हो, अब यी पर्यटकहरूलाई ल्याउने वातावरण बनाउनलाई यो सडकहरू कालोपत्रे हुँदैछन्। हामी अब 2-4 वर्षमा यो सबै करिडोरलाई हामी कालोपत्रे गरेर पर्वतखण्ड पुरै कालोपत्रे भएर सहज ढङ्गले यताबाट पर्यटकहरू आवत जावत गर्नेछन्, धार्मिक पर्यटकहरू। यसै गरी मध्य पहाडी लोकमार्गको पनि छोटो खण्ड छ पर्वतमा, यसलाई हामीले कालोपत्रे चौडा बनाउने काम अब भइरहेको छ। कुस्मा बजार चौडा भएर जानेछ, डिमुवा पाथीचौर बजार पनि चौडा गर्नेछौँ र यसरी यहाँको विस्तार हुँदै जाँदा मध्य पहाडी लोकमार्ग सम्पन्न हुँदै जाँदा हामीले अहिले सोचेको भन्दा मालढुङ्गाबाट यता नयाँ पुलसम्म जाँदा हामी अनुमान गरौँ, आज तपाईँ हामीले धेरैले त्यो सोचेका छैनौँ होला कति गाडी कुद्लान्। यो करिडोर पुरा हुँदाखेरि पश्चिममा सुर्खेतदेखिबाट सुर्खेतका गाडीहरू काठमाडौँ जानुपर्दा तराई भएर होइन यताबाट आउनेछन्। सुर्खेतसम्मका गाडी यता जाँदा र काठमाडौँदेखिबाट त्यहाँ जाने गाडीको लाइन लाग्दाखेरि यहाँको यो सडकले थाम्न गाह्रो हुनेछ। अब ती गाडीबाट कुद्ने मात्र होइन, ती गाडीको धुवाँ धुलो र त्यो साउन्डको पल्युसन मात्र हामीले खाने होइन। तिनीहरू जाँदा पर्वतमा रोकिनुपर्छ, केही न केही पर्वतको उत्पादन लिएर जानुपर्छ भनेर त्यो वातावरण बनाउन हामीले पर्छ। उत्पादन गरेनौँ भने होटलमा आएर बाहिरकै खाएर गयो भने जति गाडी हिँडेर गए हामीलाई घाटा हुन्छ। के घाटा हुन्छ भन्दा बाटो थोत्रो हुन्छ, पाउँदैन केही पनि। अब त्योबाट नाफा निकाल्नको लागि उत्पादन बढायौँ भने हामी देख्छौँ नि मलेखुतिर काठमाडौँ जाँदा त्यहाँ कति उत्पादनहरू ल्याएर मलेखुमा बेचिरहेका हुन्छ। अब हामीले अठोट गर्नु पर्यो। हाम्रा स्थानीय गाउँपालिकाहरूले, प्रदेश सरकारले र हामी सबै उद्यमी व्यक्तिहरूले, किसानहरू सबैले योजना बनाऊ कि अब सुर्खेतदेखि लिएर काठमाडौँ, अझ हुन सक्छ भविष्यमा मेचीदेखिबाट आउने महाकालीसम्म जाने मध्य पहाडी लोकमार्ग भएर आउने गाडीहरू पर्वतमा आएर केही नकिनिकन जाने छैनन्। त्यसको लागि ठाउँ साँघुरो भयो। नयाँ पुलदेखि मालढुङ्गासम्म नै हामीले व्यापारिक हिसाबले दायाँ बायाँ पर्वतीय उत्पादन राखेर बेच्न सक्ने बनाउनु पर्छ। त्यसो गऱ्यौँ भने मात्रै पर्वत साँच्चीकै समृद्ध हुन सक्छ। यसको साथसाथै पर्यटकीय हिसाबले आउने अग्ला पुलहरू हेर्नुहोस् त कति धेरै बन्दै गइरहेका छन्, अरू धेरै बन्दै जानेछन्, अझ अग्ला अझ लामा पुलहरू बन्ने क्रममा गइरहेका छन्। यसको सुरुवात भएको छ। हिजो सबभन्दा लामो पुल पहिला हामी यहाँबाट पारी ज्ञानी जाने पुल बनायौँ। त्यसको कल्पना गरिरहँदाखेरि म यहाँ अगाडि देखिरहेको छु, उहाँलाई अरूले उडाउने काम पनि गरे, तर यो मात्र होइन, अरू बने। अब तिनलाई पनि माफ गर्ने गरेर 500 मिटरभन्दा लामो पुल अब पाङदेखि बागलुङ जाने बन्यो। अब त्यो त मध्यम दूरीका लामो पुल हुने स्थिति आयो। यसै गरी हामीले जलजलामा मल्लाजबाट बेनीतिर जाने, कुसुमबाट बलेवा जाने, यता फलेवासबाट उता जैमिनीतिर जाने, अनि पाङराङ बाछाबाट जाने, बिहारीबाट पारी गुलुङतिर जाने यस्तै अग्ला पुल बनाउँदा ती पुलहरू हेर्नको लागि, बन्जी जम्प हेर्नको लागि, त्यहाँ आएर साहसिक खेल गर्नको लागि अनि हाम्रा पर्यटकीय स्थलहरू चाहे त्यो कालान्जर जलजला माटी होस् या पञ्चासे डहरे या गोर्ल्याङ कुनै पनि हुन्, हाम्रा यस्ता सबै ठाउँ पर्यटकीय हिसाबले त्यतिकै आकर्षक छन्, गुफाहरू छन्। यी सबैलाई प्रवर्धन गर्ने हिसाबले हामी अगाडि बढौँ। पर्वतको समृद्धि यहीँनिर छ। त्यसको साथै पोखराबाट रिडी जाने सडकको रूपमा पोखराबाट भदौरे पञ्चासे राम्जा आर्थर हुँदै कार्पेटा लुङ्खुबाट अनि हामी सेतीबेनी झारेर मोटर बाटो सँगसँगै साइकल पनि जाने छुट्टै लेन बनायौँ भने साहसिक साइकल यात्राको लागि पोखराबाट सेतीबेनीसम्म जाने अनि त्योबाट आम्दानीहरू बढाउने यी लगायतका हामी कामहरू गर्दै जाँदा र हाम्रा फाँटोहरूलाई सिँचाइले हराभरा गर्दै आधुनिक कृषि उत्पादनमा व्यवसायीकरण गर्दै अगाडि बढ्दा साँच्चीकै पर्वत नमुनायोग्य हुनेछ, समृद्ध हुनेछ। यसकारण हामीले यो दिशामा लाग्न अब जरुरी छ। हाम्रा विद्यालयहरूमा अब हामीले पठन पाठन गर्दा व्यावसायिक हिसाबले आत्मनिर्भर हुने हिसाबले अब पढेर जागिर खाने मात्र होइन, पढेर उद्यमशीलतामा अगाडि बढ्ने। जागिर खाने एउटाले खान्छ, तर पढेर उद्यमशीलता सिक्यो भने उसले हजारौँलाई रोजगार दिन सक्छ। त्यसकारण उद्यमी बन्ने, त्यो अन्तर्राष्ट्रिय स्तरको उद्यमी बन्ने, त्यो खालको विकास हामीले गर्नुपर्छ। हाम्रा शिक्षालयहरूले त्यो खालका उद्यमी उत्पादन गर्ने, व्यावसायिक दिमाग भएका मान्छेहरू उत्पादन गर्ने, राजनीतिक क्षेत्र, आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, त्यसको साथसाथै खेल क्षेत्रबाट युवाहरूलाई अगाडि बढाउने, कला र संस्कृतिको क्षेत्रबाट, नृत्य र गायनको क्षेत्रबाट पर्वतेली बालबालिकालाई अगाडि बढाउने गरी अबको शिक्षा त्यो ढङ्गले आर्जन गर्नको लागि पर्वत जिल्लाका विद्यालयहरूलाई त्यसरी हामी व्यावसायिक शिक्षा र सिप प्रदान गर्ने गरी शिक्षा प्रदान गर्नुपर्ने हुन्छ। त्यो दिशामा पनि लाग्न जरुरी छ। हो, अब हामीले यिनै कुराहरू गर्दै तपाईँ हामी सबैको चाहना अनुसार नयाँ संविधान जारी गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गरेका छौँ। अब हामी सबैको एउटै लक्ष्य छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सबै नेपाली सुखी र खुसी हुनुपर्छ। सबै नेपाली सुखी र खुसी हुनको लागि देश आर्थिक रूपमा समृद्ध हुनुपर्छ, पूर्वाधारको विकास भएको हुनुपर्छ, समृद्ध नेपालमा सुशासन कायम हुनुपर्छ। सुशासनयुक्त समृद्ध नेपाल, त्यो समृद्ध नेपालका सुखी र खुसी नेपाली हुनुपर्छ। त्यसमा पर्वत जिल्लाले अग्रणी ढङ्गले योगदान दिनुपर्ने हुन्छ। हामी सबै अब भविष्यमा यही मार्गमा अघि बढौँ। यो महोत्सव मेलाको पूर्ण सफलताको शुभकामना सहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। सम्पन्न हुनेछ। यहाँहरूले जुन अपेक्षा राख्नु भएको छ त्यही ढङ्गले यो शानदार रूपमा सम्पन्न हुनेछ। म यो शुभकामना र विश्वास व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा पनि सामाजिक सङ्घ संस्थाहरूले आफ्ना वार्षिक क्यालेन्डरहरू त्यसै गरी विभिन्न समयमा गर्नेहरू अर्धवार्षिक र अन्य क्यालेन्डरमा यस्ता कार्यक्रमहरू आयोजना गर्छन्। खास गरी नेपालमा शान्ति बहालपछि व्यापारलाई प्रवर्धन गर्ने, उद्योगलाई प्रवर्धन गर्ने, अझै रोजगारी सिर्जना गर्ने र स्थानीय उत्पादनलाई बढावा दिने गरी देशव्यापी रूपमा र उद्योग र वाणिज्य क्षेत्रका अग्रणी संस्थाहरू नेपाल उद्योग र वाणिज्य महासङ्घ अन्तर्गत विभिन्न सङ्घ संस्था अन्तर्गत रहेका तिनका जिल्ला स्तरका र त्योभन्दा तलका शाखाहरूले यस्ता मेलाहरू आयोजनाहरू गर्दै आएको हामी पाउँछौँ। र पर्वतमा आजबाट सुरु हुने जुन यो कार्यक्रम छ, यस कार्यक्रमले यहाँहरूको नारालाई सार्थक बनाउनको लागि, पर्वतलाई समृद्ध बनाउनको लागि स्थानीय उत्पादनलाई बढावा दिने, स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने र यो सँगसँगै यहाँको व्यापार अभिवृद्धि गर्दै पर्वतलाई सबै हिसाबले आत्मनिर्भर बनाउने, खाद्यान्नको हिसाबले, सिङ्गो खाद्य पदार्थको उत्पादनको हिसाबले पर्वतलाई आत्मनिर्भर बनाउँदै यसलाई निर्यात प्रवर्धन गर्ने तहसम्म पुर्याउने। कृषिमा मात्र होइन, अब बिस्तारै एकातिर कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गरेर अगाडि बढ्न जरुरी छ। त्यसै गरी यसलाई आधुनिकीकरण गर्दै जाँदा, व्यवसायीकरण गर्दै जाँदा कृषिको औद्योगिकरण पनि हुँदै जान्छ। कृषि उत्पादनलाई हामी कोरा कृषि उत्पादनलाई बजारमा लानुभन्दा त्यसको भ्यालु एड गर्नको लागि त्यसलाई उद्योगको रूपमा स्थापना गरेर, जस्तो यहाँहरूले यहाँ स्टलहरूमा राख्न थाल्नु भएको छ, पर्वतकै कृषिजन्य उत्पादनहरूलाई प्रवर्धन गर्ने हिसाबले त्यहाँ भ्यालु एड हुँदै गइरहेको छ। यस हिसाबले एकातिर पर्वतको जिल्लाको समग्र जिल्लाको आय वृद्धि गर्ने, किसानको हैसियतमाथि उठाउने उद्देश्यका साथ यो कार्यक्रममा अझ कृषि उत्पादनलाई स्टलहरूलाई छुट दिने गर्नुभएको छ। महिला उद्यमीहरूलाई प्रोत्साहित गर्नको लागि छुट दिने व्यवस्था गर्नुभएको छ, जो यहाँहरूले घोषणा गर्नुभयो। यसै गरी अब आधुनिक उद्योगहरूको हिसाबले पनि पर्वतको भूगोल अनुसार हामी यहाँ कस्ता उद्योगहरू स्थापना गर्न सक्छौँ। खास गरी प्रत्येक गाउँ गाउँमा एक गाउँपालिका एक उद्योग स्थापना गर्ने उद्देश्यका साथ प्रदेश सरकारले त्यस्ता खालका क्षेत्रहरू, उद्योग स्थापना गर्न उपयुक्त क्षेत्रहरूको पहिचान गर्ने र उद्योग स्थापना गर्न वातावरण निर्माण गर्ने कामहरू गरिएको छ। त्यसकारण उद्योग र व्यापारको क्षेत्रमा काम गर्ने क्रियाशील संस्था, अगुवाई संस्थाको हिसाबले यहाँहरूले जुन लक्ष्य राख्नु भएको छ, त्यो लक्ष्यको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले साथ र सहयोग गर्नुपर्ने हुन्छ र त्यो क्रमशः अगाडि बढिरहेको छ। अब त्यसको लागि चाहिने अरू आधारहरू राज्यको तहबाट दिनुपर्ने, शान्ति सुरक्षाको प्रत्याभूति पहिलो कुरा हुन आउँछ। मलाई लाग्छ क्रमशः शान्ति सुरक्षा सुदृढ हुँदै गइरहेको छन्। अब देश एउटा राजनीतिक हिसाबले स्थिरतातिर अगाडि बढेको हुँदा त्यो स्थिरतासँगै शान्ति बहाल भइसकेपछि उद्यमीहरूलाई, व्यवसायीहरूलाई आफ्नो व्यवसाय उद्यम सञ्चालन गर्नको लागि अनुकूल वातावरण सिर्जना हुँदै जान्छ। दोस्रो कुरा, पूर्वाधार निर्माणको कुरामा सहयोग गर्नुपर्ने हुन्छ। उद्यमीहरूले आफ्नो निजी लगानी गरेर उद्योग सञ्चालन गर्नको लागि पनि राज्यको तहबाट पूर्वाधार निर्माण गर्नुपर्ने हुन्छ। त्यो पूर्वाधारको लागि सडक सबैभन्दा पहिलो आधार हो। हामी भन्ने गर्छौँ सडक भनेको पूर्वाधारको पनि पूर्वाधार हो, त्यसले अरू पूर्वाधार निर्माणको लागि सघाउ पुर्याउँछ। यसकारण पर्वत जिल्लाका सबै पालिकाहरूमा कालो पत्रे सहितको पक्की सडक पुर्याउन जरुरी छ। त्यसो गर्दा पूर्वाधारको पहिलो आधार पुरा हुन्छ। यस अभियानमा प्रत्येक पालिकामा अझ हामी अगाडि बढेर पर्वत जिल्लामा एउटा पालिकामा मात्र पुगेर हुँदैन, पर्वत जिल्लाका सबै पालिकाका सबै वडामा कालो पत्रे सडकले छुनुपर्छ। 12 महिना गाडीहरू निर्बाध ढङ्गले चल्न सक्ने वातावरण बनाउनुपर्छ। यस हिसाबमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू मिलेर काम गर्नुपर्छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, अबको 3 या 4 वर्षभित्रमा यहाँका सबै स्थानीय वडा तहसम्म वडा छुने गरी कालोपत्रे सडकहरू पुग्नेछन्, जसले गर्दा उद्यमशीलतालाई अगाडि बढाउनको लागि कृषि उत्पादन, औद्योगिक आधुनिक उद्योगहरूको स्थापना र त्यसको उत्पादन बढाउनको लागि पहिलो आधार तयार हुनेछ। त्यसको साथसाथै विद्युतको सहज आपूर्ति गर्ने कुराहरू, किनकि आधुनिक प्रविधिको हिसाबले उत्पादन बढाउने, उद्योग सञ्चालन गर्नको लागि विद्युत आवश्यक पर्छ।
त्यसकारण त्यो विद्युत सहज ढङ्गले आपूर्ति गर्नको लागि त्यो 24 घण्टा निर्बाध ढङ्गले आउने वातावरणको सुनिश्चितता गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामी सबै वातावरणहरू तयार पार्दैछौँ। क्रमशः त्यो हुँदै गएको छ र त्यसले पनि अरू आधार तयार पार्छ। त्यसको साथसाथै खास पकेट क्षेत्रहरू छुट्याएर उत्पादनलाई अगाडि बढाउने, उत्पादन भएको वस्तुलाई बजारमा लानको लागि आवश्यक केही छुटहरू, करहरूमा केही सहुलियत हुन सक्छ र लगानी गर्नको लागि व्यक्तिले आफ्नो निजी लगानी, उद्यमीले आफ्नो लगानी गर्नुहुन्छ, त्यो लगानीमा राज्यले सहजीकरण गर्ने, कतिपय विषयहरूमा त्यसको प्राविधिक दक्षताको लागि र सँगसँगै केही अनुदान पनि आवश्यकता अनुसार प्रोत्साहन गर्न दिनुपर्ने हुन्छ। त्यो खालका अनुदानहरू प्रदान गर्ने कुराहरूमा राज्यले लगानी गर्नुपर्ने हुन्छ र सँगसँगै सहज ढङ्गले सर्वसुलभ ऋण उत्पादन गर्ने, किनकि सबै कुरा राज्यले दिएर सबै चल्ने होइन, उद्यमीहरू आफूले लगानी गर्नुपर्ने हुन्छ। आफ्नो भएको अरू सम्पत्ति धितोमा राखेर नगद लिनुपर्ने हुन सक्छ। त्यस्तोको लागि बैंकबाट सहज ढङ्गले सहुलियतपूर्ण ऋणहरू उपलब्ध गराउने कुरामा वातावरण बनाउनु पर्ने हुन्छ। यी सबै कुराहरू भइसकेपछि निश्चित रूपमा पनि उद्योग र व्यापारको क्षेत्रमा एउटा अनुकूल वातावरण निर्माण हुनेछ र पर्वत जिल्लामा अनि उद्यमशीलताको विकास हुनेछ। त्यसको साथसाथै एकातिर हामी कृषिलाई प्राथमिकता दिएर कृषि उत्पादन बढाउने, पकेट क्षेत्रहरू विभिन्न खालका जोनहरू उत्पादन गर्ने, धान जोन होला, आलु जोन, तरकारी फलफुलको लागि जोन क्षेत्रहरू, त्यो खालको क्षेत्रहरू छुट्याएर त्यसमा राज्यले प्राविधिक जनशक्तिको सहयोग दिएर उत्पादनलाई बढावा दिने, बजारको सुनिश्चितता गरिदिने एउटा काम यो गर्नुपर्ने हुन्छ। उद्योग धन्दा खोल्नको लागि त्यस्तो क्षेत्रहरू छुट्याएर त्यहाँ सहज पूर्वाधारहरू निर्माण गरिदिने अर्को कुरा हुन सक्छ। त्यसको साथसाथै पर्यटन क्षेत्रको विकासमा जोड दिन जरुरी छ। हामी अहिले सिङ्गो राष्ट्रमा पर्यटन वर्षको रूपमा, भ्रमण वर्षको रूपमा सन् 2020लाई बनाइरहेका छौँ। प्रदेशले त्यसै गरी भ्रमण वर्षलाई अगाडि बढाएको छ। अब हामीले प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो देश नेपाल, पर्वतका पनि त्यस्ता दर्जनौँ दर्जन रमणीय पर्यटकीय स्थलहरू छन्, धार्मिक स्थलहरू छन्, प्राकृतिक दृश्यावलोकन गर्ने स्थलहरू छन्। तिनलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, व्यापक प्रचार प्रसार गर्ने र बढीभन्दा बढी पर्यटकलाई पर्वत भित्र्याउने, बाह्य पर्यटकहरूलाई देशभित्र भित्र्याउने, नेपालमा आएका पर्यटकहरूलाई पर्वतमा भित्र्याउने कुराहरूमा जोड दिनुपर्ने हुन्छ। यसो गर्दा हामी एकातिर दुनियाँका मुलुकबाट आउने ती पर्यटकहरू सँगसँगै तिनले राम्रो पक्षहरू पनि लिएर आएका हुन्छन्, केही नराम्रा कुराहरू पनि आउलान्। नराम्रा कुराहरूतिर हामीले आँखा लगाउने होइन, राम्रा कुराहरू ग्रहण गर्ने, सिक्ने, सँगसँगै उनीहरूलाई हामीले न्यानो आतिथ्यता प्रदान गरेर त्यहाँबाट हामीले हाम्रो व्यवसायलाई फस्टाउने, बढीभन्दा बढी पर्वतमा कसरी उनीहरूलाई बस्ने वातावरण बनाउने, बढी खर्च गरेर बस्ने कसरी बनाउने, होमस्टेहरूलाई व्यवस्थित गर्ने, होमस्टेहरूलाई अलिक व्यवसायीकरण गर्ने, स्थानीय उत्पादन नै पर्यटकहरूले उपभोग गर्ने वातावरण बनाउने। पर्यटक त हामी ल्याउँछौँ, तर स्थानीय उत्पादन भएन, सबै बाहिरको ल्याएर पर्यटकलाई खुवाउने गऱ्यौँ भने हामी धनी बन्न सक्दैनौँ, पर्वत समृद्ध बन्न सक्दैन। त्यो त अरूले उत्पादन गर्नेहरू समृद्ध बन्छन्। यसकारण पर्वतको उत्पादन नै उनीहरूले उपभोग गरून्, त्यो हिसाबले हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसको साथसाथै कुस्मा बजारमा, अरू पनि बजारहरूमा, खास खास व्यापारिक केन्द्रहरूमा स्तरीय होटलहरू, त्यहाँ न्यानो आतिथ्यता, ती होटलहरूको विशेष व्यवस्था र त्यहाँ विशेष प्रकारको सेवा प्रदान गर्ने कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। यसो गऱ्यौँ भने बढीभन्दा बढी पर्यटक पर्वत आउनेछन्। हाम्रो लागि कालीगण्डकी करिडोर, उत्तरको छिमेकी राष्ट्र चीनको तिब्बत, मुस्ताङ जिल्लाको कोरोला भएर आउने र यतातिर भारत, दक्षिणको छिमेकी राष्ट्र भारत, त्यसको पनि भैँसालोट र हाम्रो आफ्नै प्रदेशको सिमाना त्यहाँदेखिबाट आउने, यता 5 नम्बर प्रदेशको सुनौली भैरवातिरबाट आउने सबै भारतीय पर्यटकहरू, ती भारतीय पर्यटकहरू एउटा प्राकृतिक दृश्यावलोकनको लागि आउनेछन्, अर्को धार्मिक उद्देश्यका साथ करोडौँ करोडौँ भारतीय हिन्दू पर्यटकहरू, ती धार्मिक पर्यटकहरू यो करिडोर मार्ग भएर मुस्ताङ,